यताबाट त्यसपछि घोडा चढियो, चढ्यो यहाँ 2 दिन कि 3 दिन बस्यो हस्पिटलमा, बेसरमा गएर 1 दिन कि 2 दिन बस्यो।
ए धन्न केही भन्छ हजुरले, गाह्रो छैन, बिस्तारै
नत्र भने लेक लगायो मान्छे त 1-2 दिनमा यसरी चाहिँ बसी गएर जान्छ भन्छ कि म त 2-3 दिनै बसेँ, 2 रात त्यतिकै बसेँ नि मान्छे।
गइहाल्छ नि।
मनाङको कोतो बजारबाट दायाँ मच्याङ तरेर पदयात्रा गर्दा मेता नपुगेसम्म कुनै पनि सञ्चारको सुविधा छैन। नार्फु खोलाको आवाजसँगै कहिले दायाँ किनार त कहिले बायाँ किनार गर्दै जङ्गलको बाटो यात्रा गर्नुको मजा पनि बेग्लै छ।
रोड ट्र्याक खुल्दैछ, बनाउँदै हुनुहुन्छ, बन्दैछ।
चामे गाउँपालिकामा पर्ने सुती खोला तरेपछि भने लाटाटेन, ओजेटेन र ओसाङताङ अर्थात् नार्पा जातिहरूको बसोबास रहेको नार्पाभुमी गाउँपालिका सुरु हुन्छ।
फोन पनि छैन, नेटवर्क पनि छैन,
केही छैन।
लसुन दिनु एउटा पऱ्यो।
लसुन।
कस्तो मजाको ठाउँ
फापरको भित्र फापर धेरै पछि खाइसक्यो।
ल है सरहरू आज छम्चोमा बसेर ढेँडोसँगै
है।
होटल नाम भन्नु नि, थ्री स्टार के अरे?
थ्री सिस्टरमा ढेँडो खानु
थ्री सिस्टर भन्नु।
थ्री सिस्टरमा बस्यो भने ढेँडो पनि खानु पाउँछ है।
एकदम एकदम।
सिस्नु भर्दै बिहानको खाजा सिस्नु, फापरको रोटी, लसुनको सुप। सिस्नु,
यो लसुन सुप, गार्लिक सुप
गार्लिक सुप, सिस्नो र रोटी,
अनि यो फापरको रोटी
अन्डा। मिठो छ सर।
एकदम मिठो छ। यो फापरको रोटी एकदमै मिठो छ। अझ यसलाई चाहिँ सिस्नोमा यसरी चोपेर यसरी खाँदा
अझ बेटर।
बडो मिठो छ। आज हामी हाम्रो दोस्रो दिन भनौँ होइन सर, आज दोस्रो दिन।
दोस्रो दिन आज।
हिजो राति छम्चोमा आइपुग्यौँ। अहिले बिहान हामी छम्चोबाट च्याखु जाँदैछौँ। सकेसम्म हामी च्याखु नै पुग्छौँ। बाटो उकालो छ, हिँड्न अलिकति गाह्रो छ, नसके हामी आज मेता बस्छौँ। रमाइलो छ जे होस् यात्रा।
छ्याछेमा रहेका तीनवटा होटलमा खाना र बस्नको लागि सुविधा भए पनि त्यसपछि भने मेता पुग्नै पर्छ। मेतामा बिजुली, सञ्चार र स्वास्थ्यको सुविधा छ, तर छ्याछेबाट मेता नपुगेसम्म एउटा धर्मशाला बाहेक बीचमा कुनै घर, होटल, गोठ छैन।
भुलाइ गोडारमा आएर आराम गऱ्यौँ। खास सरको चाहिँ स्वास्थ्यमा केही समस्या भएको हुनाले हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ? Are good? I'm good. हामी केही अलमल्ल पऱ्यौँ। यो हट स्प्रिङ चाहिँ 11 किलोमिटर लेखेको छ। 11 मिटर हो 11 किलोमिटर चाहिँ थाहा भएन। हाम्रो पर्यटकजीहरू पनि अलमल्ल पर्नु भएको छ। अब भन्ने उकालो लाग्यो।
नेपालको जनगणना 2078 अनुसार नार्पाभुमी गाउँपालिकाको जम्मा जनसङ्ख्या 396 जना रहेको छ।
गजब छ। ढेँडा चल्दैन, फेरि ढेँडा चल्दैन, के चाहिँ यहाँ त हालत खराब छ। यसो यहाँ कहाँसम्म चल्छ?
चल्दैन कहीँ पनि,
नेपाली चले होइन?
टावर छैन,
इन्टरनेट छ कि छैन?
छैन, चल्दैन कि दाइ कहीँ पनि।
इन्टरनेटै छैन। घाममा आएर लगभग हामी त 2 घन्टा जति होइन 3 घन्टा त सबै चिसै ननस्टप चिसै चिसोमा हिँड्यौँ नि त हामी त होइन।
3 घन्टा बस ननिस्किने।
अनि त्यसपछि यो नार खोलाको तिरैतिर कहिले बायाँतिर कहिले दायाँतिर है हिँड्यौँ हिँड्यौँ, पुरा हावा पनि छ, चिसो एकदमै चिसो छ। अनि त्यसपछि बल्ल यो धर्मशाला अलिकति माथिको उकालो चढेपछि हो त्यहाँदेखि चाहिँ बल्ल चाहिँ घामको मुख देखियो होइन। अनि त्यसपछि अलिकति खोपमा आएपछि बल्ल चाहिँ यहाँ यो थोरै अलिकति यो तातोको महसुस भयो, नत्र भने त यहाँ आज चिसो पन्जा लाग्यो, चिसो सबै चिसो, भित्र पसिना चिसो चिसो, हालत खराब ठाउँ रहेछ।
उकालो ओह्रालो घमाइलो बाटो तेर्सो गर्दै बिस्तारै हामी अगाडि बढ्दैछौँ।
उता बेलायत जाँदाखेरि मैले काठमाडौँमा आएँ होइन। अनि मैले चक्लेटहरू ल्याएको थिएँ, अनि त्यो
दोस्रो दिन 2 बजे मेता पुग्दा भने नार्पाभुमी गाउँपालिकाका उपाध्यक्ष मेम्बर फुन्जो लामाज्यूसँगको भेटपछि भने संयोगले वडामा भइरहेको कामहरूको बारेमा जान्न र बुझ्न पाइयो र हाम्रो बास पनि मेतामै भयो।
मेता
होइन, फोटोबाट होइन, अर्को के हो
चम्चे चोम्चो चोम्चो।
चम्चो चाहिँ लेख्न लेखिन्छ, वो चाहिँ।
के चाहिँ
कर्मचारी र यही काम गर्ने मान्छेलाई अनि गाउँले सबैले दिन त मिल्छ त सबैले। भोलि उनीहरूले लिन भन्ने पाउँदैन। नियमले त जसले लिन आयो नि पायो कि खानु पर्यो। खाएपछि चामल बिग्यो भने त म अर्को साल पनि टेन्डर हुने भयो। अनि उहाँ गाउँले मात्रै भन्ने कुरो होइन। यहाँ त अब जुन भने एउटा काम गर्न आउँछ, यसमा टेन्डरबाट काम गरेर लिने मान्छेले पनि जसले पनि दिनु पायो।
तपाईँ ल्याएको सामान बिक्री हुनु पऱ्यो,
हजुर, बिक्री हुनु पर्यो। भोलि तपाईँले दिएन भने हामीलाई एउटा काम के भोलि यसले चाहिँ हामीलाई चामल दिन मानेन, हामीलाई चामल दिएन, उधार दिन चाहिँ पाएन।
उधार चाहिँ पाएन,
चामल त जसले लिन पनि पाए, तपाईँको भएको चिज अब छुट्टिन्छ हो, त्यो चाहिँ पाइयो।
खानेकुरा खानु पाएन भयो।
हजुर, अलिकति सस्तोमा खाओस्, अलिक दुर्गम क्षेत्र भनेर छुटेको यसपालि फर्स्ट छुटे
अघि त्यो चामल भन्नुभयो नि, चामल कति एउटा 2200 कति?
2275 र 1650।
हिमाल हाँसेको देश मेरो गौरव नेपाल, बुद्ध जन्मेको भूमि शान्तिको विशाल, पशुपतिनाथको आस्था सगरमाथाको शिर, यो माटो हाम्रो प्राण हो, हामी गोर्खाली वीर।
ल यो टिबेटन ब्रेड, यो चाहिँ गार्लिक सुप होइन, यो चाहिँ हामी घन्टा खाँदैछौँ।
च्याखुको लागि तयारी, च्याखुको यात्राको लागि
यो च्याखु जाने, आज च्याखु जाने तयारी। यो चाहिँ मेता होइन, मेता। यो चाहिँ के हो, होटेलको नाम के हो?
नार्पा।
नार्पा होटल हो, हाम्रो उपाध्यक्षज्यूको होटेल।
कति छन् यहाँ झरना,
धन्यवाद।
नमस्ते आमा।
कति छन् सुन्दर फुलबारीका रङ्गहरू छरिएका छन् जताततै सार।
म आउँदैछु।
केही दुई शब्द होस् मेताको लागि।
अब हामी अहिले बिहान हामी मेतामा, हिजो बेलुकी मेतामा बस्यौँ, अहिले बिहान हामी च्याखुको लागि हिँड्दैछौँ। एकदमै चिसो छ बिहान, एकदमै चिसो छ। यहाँ चाहिँ के हुँदो रहेछ भने अहिले त धारामा पानी पनि नआउँदो रहेछ एकदम। अब भरे बेलुकीतिर चाहिँ हाम्रो प्रहरी साथीहरूले होइन वा कुनाको चाहिँ त्यहाँबाट पानी चाहिँ त्यहाँको रहेछ, त्यहाँ चाहिँ सरसफाइ गरेर सबै चाहिँ गरेर बल्ल मात्रै पानी चाहिँ आउँदो रहेछ। यहाँ त पानी पनि जम्ने ठाउँ रहेछ यो चाहिँ।
धन्यवाद।
हस्, धन्यवाद।
मेताबाट च्याखु जाने बाटो चाहिँ लगभग लगभग तेर्सो तेर्सै छ, राम्रो छ बाटो, कोही अप्ठ्यारो छैन।
तेस्रो दिन च्याखु जाने क्रममा उपाध्यक्षज्यू पनि हामीसँगै भएकोले नार्पाभुमी गाउँपालिकाको बारेमा धेरै जानकारी लिन पाइयो। त्यो समय हाम्रो लागि महत्त्वपूर्ण समय थियो।
शहीदको सपना हाम्रो
नार गयो सर, नार जाने बाटो चाहिँ पारीको रातो गुम्बा,
सती गुम्बा।
सती गुम्बा, त्यहाँबाट माथि चाहिँ नार जानु कति घन्टा लाग्छ?
हजुर। त्यहाँबाट 2 घन्टा।
2 घन्टा। त्यहाँबाट काङ्ला पास, काङ्ला पास कति उचाइमा छ?
हजुर। यो 5320।
5320 उचाइ काङ्ला पास। त्यो काङ्ला पास हुँदै हामी चाहिँ
ngawal निस्के, ngawal गाउँ भेट्छ, ngawal गाउँ 2 होला।
मनाङ निसेङ गाउँपालिकाको वडा नम्बर कति हो? 2। ngawal गाउँमा निस्केर हामी मनाङ जान सक्छौँ सर।
हजुर।
त्यसपछि हामी उता तिल्चौ थोरङ पास सबै जान सकिनु भयो सर?
तिलिचो, थोरङ पास, त्यहाँबाट जोमसोम।
हजुर। ए जोमसोम
हजुर, जोङ जोङ
झोङ, दोबालाई चाहिँ झोङ भन्ने गरिन्छ होइन सर?
JONG
स्थानीय भाषा अनुसार झोङ, झाम, चामजोङ।
चामजोङ। यो महेन्द्र पुलको नाम चामजोङ, चामजोङ अनि ब्राकेटमा महेन्द्र पुल भनेर लेख्यो भने
सर यहाँ बस्ती खाली भएको छ हो?
अब आउने बेला भयो,
ए मान्छेहरूलाई
गोठ बस्न आउने हो कि अब यो 6 महिना 7 महिनाको लागि।
ए गोठा सबै यिनीहरू। ए खर्क।
हिउँ त यहाँ पनि
नमस्ते। नमस्ते। सरी आमा नमस्ते। म बिच लागि प्रकृतिको अद्भुत उपहार हाम्रो देश नेपाललाई।
भन्नु त उहाँ यो बुढाबुढीहरू अब गाउँमा बसिरहेको मान्छेहरू गाउँै प्यारो लाग्छ कि, अनि बर्खातिर नि तल बस भन्छ, तर बस्न मान्दैन, बस हिउँदो मात्र जान्छ।
हो त नि, त्यही त नि। ए
जुनाम पुगेपछि भने नारगाउँबाट पालिका आउनुभएका महिला जनप्रतिनिधिज्यूहरूसँग भेट भयो। केही बेरको आराम र भलाकुसारीपछि नारगाउँको पनि जानकारी पाइयो।
जुनाम खोला 2 हो यो चाहिँ पुरै जमेको छ। नार्पाभुमी गाउँपालिका कार्यालय, मण्डला रङ्गशाला,
च्याखु पुगेपछि भने सन् 1964मा तिब्बतियन मूलका खाम्बा जातिहरू अवैध रूपमा आई बसोबास गरेका ती खाम्बाहरूलाई सन् 1975को जुलाईमा नेपाल सरकारले त्यहाँबाट हटाएपछि खण्डहर बनेका गाउँ र सैनिक भवनहरूको अवलोकन गर्न पाइयो।
पशुपतिनाथको आस्था, सगरमाथाको शिर, यो माटो हाम्रो प्राण हो, हामी गोर्खाली वीर।
सैनिक ब्यारेक।
कति छन् यहाँ झरना
खाम्बाहरूको खण्डहर बनेको घरहरू र सैनिक ब्यारेक,
कति छन् सुन्दर फुलबारीका रङ्गहरू छरिएका छन् जताततै सार।
तराईको फाट सुनौलो, पहाडका मनमोहक दृश्य, प्रकृतिको वरदान पाएको यो हाम्रो प्यारो देश।
सुन्दर च्याखो फाँट।
नेपाली भाषा संस्कृति विविधतामा एकता, सयौं फुलको माला हामी यही हो।
हाम्रो ट्रेकिङ फुसम्म र मलाई सहयोग गर्ने भाइहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते, मेरो पृष्ठभूमि देखेको गाउँ नार्पाभुमी गाउँपालिका अन्तर्गतको क्यान गाउँ हो, जहाँ फु जानलाई मेटा र च्याखोदेखि आउँदाखेरि आराम गर्दै खाना खाने ठाउँ पनि हो यो।
वीर गोर्खालीका इतिहासमा अटल छन्, रगतले लेखेको कथा हरेक चोटि भन्छन्।
यहाँबाट करिब 3 घन्टाको पैदल यात्रापछि हामी फु गाउँ पुग्छौँ।
शहीदको सपना हाम्रो स्वतन्त्रताको ज्योति, कसै सामु नझुक्ने हामी।
बसाइ सर्नु भएको हजुरहरू अब? ए
चौथो दिन पहाडलाई फोडेर बनाएको भिरको बाटो फु गाउँ अर्थात् हराएको गाउँतिर लाग्यौँ हामी। मङ्सिरको महिना भएकोले जाडो बढ्दै गएको थियो। त्यसैले जाडो छल्नलाई फु गाउँका मानिसहरू आफ्नो वस्तुभाउ लिई तल झरिराख्नु भएको थियो।
सन्चै हुनुहुन्छ?
सन्चै।
फु गाउँ आउनुभयो?
ए फेरि सरहरू आएको
कहाँ घुम्न जानु लाग्यो आमा? खाना खानुभएको भएन?
खाएको छैन। कति बज्यो भाइ? 12 बजी ठ्याक्कै।
12 बजी। हजुर 12 बजी आऊ। ल ल
ल ल, राम्रो गर्नुहोस्।
हस्, हजुर पनि राम्रो भयो।
ल ल, हुन्छ।
बसाइ सर्नुभयो अब? ए माथि चिसो भयो। अब कहाँसम्म पुग्ने हजुर? क्याङ? ए त्यहाँदेखि उता
जति जति अगाडि बढ्दै जान्थ्यौँ त्यति नै चौरीका बथान, नारको बथान र विभिन्न चराचुरुङ्गी देख्दा मन आनन्द हुन्थ्यो।
कति घन्टा हिँड्यौँ हामी? 2 घन्टा। करिब 2 घन्टा हामी धर्मशाला आइपुग्यौँ। अब 1 घन्टामा यहाँको रुट अनुसार 1 घन्टामा हामी फुगाउँ पुग्नेछौँ। र यो चाहिँ धर्मशाला हो। आमा नमस्ते।
हिल्लुङ बेस क्याम्प होइन माथिको?
होइन, यतापट्टि छ।
के हो त यो, के हो त?
यो त चक्कु हिमालको भित्र हो, ता हिमाल बिबे।
ए, अनि पुरानो गाउँ कुन हो, नयाँ गाउँ कुन हो? फुगाउँ।
गाउँ अब नयाँ पुरानो सबै हो।
ए,
आमाहरू भोक लाग्यो, तपाईँहरू भोक लाग्यो।
हामीलाई पनि भोक लाग्यो। करिब 4 घन्टाको यात्रापछि फुगाउँ आइपुगेका छौँ। अनि हाम्रो यो 4150 मिटर हाइटमा रहेको फुगाउँ मनाङ जिल्लाको सबभन्दा टाढा गाउँ आइपुगेका छौँ।
बुद्ध जन्मेको भूमि शान्तिको विशाल, पशुपतिनाथको आस्था, सगरमाथाको शिर,
नेपालभित्रै शताब्दीदेखि हराएको गाउँ विक्रम सम्वत 2028 सालमा राजा महेन्द्रले पत्ता लगाउनु भएको गाउँ हो फुगाउँ।
यो माटो हाम्रो प्राण हो, हामी गोर्खाली वीर।
फुगाउँ पुग्दा स्वर्गमा पुगे झैँ लाग्थ्यो। हामी फुगाउँ पुग्दा गाउँ रित्तो थियो, सबै घरहरूमा ताला लागेको थियो।
कति छन् यहाँ झरना, कति छन् सुन्दर
बाँकी रहेका मानिसहरू पनि अस्थायी रूपमा बसाइँ सर्नलाई तयारी गरिराख्नु भएको थियो।
फुलबारीका रङ्गहरू छरिएका छन् जताततै सार।
जाडो छल्न लागि भए पनि उहाँहरू अस्थायी रूपमा बसाइँ सर्नु बाध्यता।
तराईको फाट सुनौलो, पहाडका मनमोहक दृश्य, प्रकृतिको वरदान पाएको यो हाम्रो प्यारो देश।
फुगाउँमा प्रसिद्ध टसिलाकाङ गुम्बा र 7126 मिटर अग्लो रहेको हिमलुङ हिमाल पनि फुगाउँमा नै पर्दछ।
नेपाली भाषा संस्कृति विविधतामा एकता, सयौं फुलको माला हामी, यही हो हाम्रो नाता।
यो पुरानो घरहरू सबै भत्काएर उहाँहरू नयाँ ठाउँ सर्नु भएको छ।
फुगाउँ पुग्ने जो कोहीलाई पनि फुगाउँ विशेष लाग्ने गर्छ र मेरो नेपालमा यस्तो गर्व गर्न लायक गाउँ पनि छ भनेर सोच्न बाध्य बनाउँछ।
रगतले लेखेको कथा हरेक चोटि भन्छन्।
शहीदको सपना हाम्रो, स्वतन्त्रताको ज्योति, कसै सामु नझुक्ने हामी, यो देशको माटो।
हामी उठ्छौँ, जाग्छौँ, बनाउँछौँ फेरि नयाँ नेपाल आमाको सेवामा चढाउँछौँ